हिजो हर्क साम्पाङलाई ट्राफिक प्रहरीले कारबाही गर्यो। हर्क साम्पाङले अलिकति अमर्यादित शैलीमा हेलचेक्राइँ गरेर चाहिँ मोटरसाइकल चलाएको भनेर हर्क साम्पाङमाथि 2000 रुपियाँको चिट काटेर चाहिँ फेसबुकमै हालेको छ नेपाल प्रहरीले। त्यसपछि अहिले सर्वत्र चर्चा पाइराखेको छ, कानुन सबैलाई बराबर, हर्क होस् कि जो होस्, चाहे सांसद होस् चाहे जो होस्, कानुन सबैलाई बराबर भनेर तारिफ पनि भइरहेछ। तपाईँले कसरी लिनुभयो?
बिचरा त्यो हर्कलाई ऊ जनताको लागि कराइराखेको छ, ऊ त्यहाँ राजीनामा मागिराखेको छ, सबैलाई बराबर गर्ने हो भने मन्त्री सरह नै हो नि सांसद पनि त, हो कि होइन?
हो।
भोलि गएर ऊ पनि मन्त्री हुन सक्छ, ऊ पनि प्रधानमन्त्री हुन सक्छ। जब भ्रष्टाचारको केसै नलाग्ने हो भने त्यो मुलाई एउटा मोटरसाइकलको कुरा पनि कहीँ लाग्छ। यी 275 जना र अहिलेका तपाईँहरूका नेता जुन चाहिँ छन्, यिनीहरू मान्छे होइनन् क्या, यिनीहरू सुपरम्यान हो।
फेरि 2000 रुपियाँको चिट काटेको एउटा सामान्य ट्राफिक नियम उल्लङ्घनको कुरालाई पनि हर्क साम्पाङले ठुलै अपराध गरेछ कि क्या हो, हर्क साम्पाङले पुरै बलात्कारै गरेछ कि मान्छे नै मारेछ कि भने झैँ गरेर चर्चा गरेका छन् क्या। ओहो, हर्क साम्पाङ पनि कारबाहीमा प्रहरीको फन्दामा पऱ्यो हर्क साम्पाङ भनिरहेको छन्। यसलाई चाहिँ के हो यो?
त्यही त, देशलाई अप्ठ्यारो हुने गरी संसदमा बोल्दाखेरि केही हुँदैन। बिचरा उसले मोटरसाइकल चलाएको, मोटरसाइकल पनि चोरीको मोटरसाइकल पक्कै होइन होला, हो कि होइन?
आफ्नै मोटरसाइकल हो।
अब उसले रिल बनायो होला, फोटो खिच्यो होला, भिडियो बनायो होला, सबैले बनाइराखेका छन्। अब त यहाँ राति श्रीमतीसँग सुतेको भिडियो हाल्नु मात्रै बाँकी छ, बाँकी अहिले तपाईँहरूले केही छोड्नु भएको छैन।
फेरि हर्क साम्पाङलाई त ट्राफिक प्रहरीले कारवाही गर्नु जरुरी नै थिएन क्या। उहाँले त आफैले सजाय पाइसक्नु भएको थियो। त्यही एउटा हातले मोटरबाइक चलाएर एउटा हातले भिडियो बनाउँदै हिँड्दाखेरि उहाँ एक्सिडेन्टमा पर्नु भएर काटे, यतातिर पुरै चोटै चोट लागेको फोटो भिडियो पनि आइसकेको थियो। भनेपछि त सजाय त उहाँले पाइसक्नु भएको थियो, फेरि ट्राफिकले यो दोहोरो सजाय भयो क्या हर्क साम्पाङमाथि।
होइन, प्राकृतिक न्याय त पाइसकेकै हो होइन, तर के छ भनेदेखि यी अहिलेका शासकहरूलाई हामी सुपरम्यान हो, हामी तिमीहरूभन्दा बेसी माथिल्लो तहको हो, तिमीहरूले हामीले जे भन्छौँ त्यही मान्नुपर्छ भन्न खोजेको हो।
हो।
यसले देश उँभो गति लाउँदैछ, उँधो गति लाउँदैछ, यो चाहिँ राम्रो भएको छैन।
अब हर्क साम्पाङमाथि यो सरकारले रिस पनि पोख्नु होला। हर्क साम्पाङ अहिले यो सरकारको लागि निकै घाँडो बनिरहेको छन्। संसदमा पनि हर्क साम्पाङको बोली नै चर्को सुनिन्छ। हिजो मात्रै संसदमा त्यहाँ अब कार्यक्रम अगाडि बढाउन खोज्दाखेरिमा हर्क साम्पाङले नै अवरोध गरे, लगायत अरू प्रतिपक्षले पनि गरेका अरे। प्रधानमन्त्री नआइकन, जवाफ नदिकन, त्यो बोली नसच्याइकन हामी संसद अगाडि बढाउन दिँदैन भन्ने उनीहरूले एउटा अडान राखेको कारणले हिजो पनि संसद चल्न पाएन, एकैछिनमा बन्द भयो, स्थगित भयो। र सँगसँगै सर्वदलीय बैठक हिजो रवि लामिछानेले बोलाएका थिए। लगभग लगभग धेरै दलका धेरै नेताहरू उपस्थित पनि भएका थिए। तर हिजो त्यो सर्वदलीय बैठकमा हर्क साम्पाङ पनि गएनन्, गगन थापाहरू गएनन्, प्रचण्डहरू गएनन्। अझ हर्क साम्पाङले त आफ्नो पार्टीको कोही पठाउँदा पनि पठाएनन्। हर्क साम्पाङले त्यही हिसाबले त्यो सर्वदलीय बैठक बहिष्कार नै गरिदिए। यो के भइरहेछ? हर्क साम्पाङ साँच्चीकै यो सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टी सबैको लागि घाँडो बनिरहेको हो?
मैले त्यो सर्वदलीय बैठक जसरी बस्यो होइन, त्योभन्दा बेग्लै तरिकाले बस्नु पर्थ्यो, राष्ट्रिय एकताको लागि बस्नु पर्थ्यो। मैले त राम्रो कुरा गरेको छ भन्ने मैले सोचेको थिएँ, तर त्यहाँ रवि लामिछाने र अर्को त्यो के प्रमुख सचेतकको नाम के हो, अलिकति दाढी पाल्ने भाइ,
त्यो कविन्द्र।
कविन्द्र भाइ होइन, उहाँ पार्टीको रुलिङ पार्टीको सभापतिको हैसियतले प्रधानमन्त्रीलाई आउन मिल्दैन भनेर भन्नु, त्यो जस्तो गैर जिम्मेवार चाहिँ वक्तव्य मैले सुनेको छैन जिन्दगीमा,
अहिले प्रधानमन्त्री आउनुहुन्न।
होइन। र अर्को हाम्रो कविन्द्र भाइले चाहिँ यो चाहिँ विषयगत कुरा भएको हुनाले सम्बन्धित मन्त्रीले दिने हो भनेर भनेपछि त बोल्ने चाहिँ प्रधानमन्त्री, गर्ने चाहिँ प्रधानमन्त्री, फोहोर गर्ने चाहिँ प्रधानमन्त्री, सोर्नुपर्ने चाहिँ अरू भनेर त्यसको लागि हो भने यी नयाँ भाइहरू छन् होइन, सबै चिज मन्त्रीले नै जिम्मा लिनुपर्ने हो, मन्त्रीले नै गर्नुपर्ने हो भने र प्रधानमन्त्री आफ्नो सदनबाट बनाएको प्रधानमन्त्री हो नि, त्यो सदनको नेता पनि प्रधानमन्त्री हो नि त।
सोर्ने चाहिँ हो।
हामी त प्रधानमन्त्रीलाई चिन्दछौँ, हामी मन्त्रीलाई चिन्दैनौँ। मन्त्रीलाई तह लगाउन सकेन भने प्रधानमन्त्री दोषी हुन्छ नि त। त्यो प्रधानमन्त्री चाहिँ सदनमा नआउने हो भनेदेखि के कति कारणले आउन नसकिने हो, त्यो पनि भन्नु पर्यो नि। यो कुन चाहिँ सिस्टममा तपाईँहरू शासन गर्दै हुनुहुन्छ त्यो हो भने मेरो सल्लाह के भने बिना प्रधानमन्त्री चलाउनु नि। जब सबै मन्त्री मन्त्रालयमा एक एकवटा मन्त्री छ भने उसलाई चलाउन दिनु, सामूहिक जिम्मेवारी लिनु पार्टीले।
त्यो प्रधानमन्त्री त्यहाँ नआउनुको कारण त दुईटा त हुनसक्छ नि।
प्रधानमन्त्री किन चाहियो हामीलाई?
एउटा भनेको प्रधानमन्त्रीले त्यो गलत बोली, त्यो गलत बोलेको अब मैले ट्याकल गर्ने मसँग क्षमता छैन, त्यस कारणले म तल परिसकेँ, त्यस कारणले मैले जवाफ दिन मसँग उत्तरै जवाफै छैन भनेर एउटा नआउने कारण। अर्को भनेको मलाई बोल्न आउँदैन, मैले बोल्दा बोल्दै के के बोलिदिन्छु थाहा छैन, बिगारिदिन सक्छु, फेरि झन् कुरा बिगारिदिन सक्छु, त्यस कारणले आउँदिनँ भने। त्यो दुईवटा कारण बाहेक अरू के छ र प्रधानमन्त्री नआउनु?
त भाइले भनेको दुइटै कारणले त प्रधानमन्त्री अयोग्य रहेछन् भन्नु पर्यो नि त। हामीले त योग्य मान्छेलाई पठाएको हो नि त त्यहाँ, होइन त? त्यसो भए त ओलीमा के खराबी थियो त, होइन?
कमसेकम बोल्न त जान्थे ओलीले।
शेरबहादुरमा के खराबी, प्रचण्डमा के खराबी? हामीले त सक्षम मान्छे, सबैलाई न्याय दिन सक्ने मान्छे, यहाँ सुशासन ल्याउन सक्ने, डेलिभर गर्न सक्ने, जनतालाई राहत दिन सक्ने, आफूलाई बाँच्ने is of living भन्ने कुरा, तपाईँलाई जिन्दगी अगाडि बढाउनलाई सहज हुने किसिमको नेतृत्व खोजेको हो नि है। यो म के देख्दैछु भनेदेखि तपाईँको यो डिजिटल सिस्टममा गयो क्या, होइन? तपाईँ जब डिजिटल सिस्टममा जानुहुन्छ के हुन्छ भनेदेखि कहिलेकाहीँ ह्याक हुन्छ, हो कि होइन?
हो।
कहिलेकाहीँ पेन्टागन ह्याक हुन्छ, हाम्रा सरकारी साइबरहरू ह्याक हुन्छन्, होइन? यो साइबरे सरकार रहेछ हो कि भनेपछि यो ह्याक भएको सरकार छ। यो साइबर नै हामीले चाहिँ फेरि रिएडजस्ट गर्नुपर्ने स्थितिको रहेछ। हेर्नुहोस् न, यहाँ 67 के अरे 17वटा पेज गायब हुन्छ उसमा, के अरे बजेटबाट, हो कि होइन?
बजेटको वेबसाइटमा।
भनेपछि कसैले ह्याक गरेको होला, ह्याक नगरिकन 17वटा पेज कसरी गायब भयो त? भनेपछि यो सरकार आफ्नो खुबीले, व्यक्तिगत खुबीले चलेको छ जस्तो अब चाहिँ मान्छेले विश्वास नगरे हुन्छ। यो विदेशीबाट चलेको सरकार हो, हाम्रो यहाँको कन्ट्रोल सिस्टम चाहिँ बाहिर छ भनेर बुझे हुन्छ। यो खतरनाक स्थिति हो आजको युगमा। हामी अर्काको भरमा, अर्काको लैलैमा चल्ने हो भनेदेखि जसरी अहिले खाडीमा धेरै देशहरूको बिजोग भएको छ, ती अरू साना देशहरू अमेरिकाको सुरक्षा छातामा बस्दाखेरि आज इरानले हान्दैछ, होइन?
हो।
हिजो मात्रै साउदीमा हान्यो। अब साउदीमा हान्ने बित्तिकै के हुन्छ भने साउदीमा त्यहाँ चाहिँ पाकिस्तानी सेना छ, त्यहाँ फाइटर प्लेन छन्, त्यहाँ कति हजार त सेना छ, एक स्क्वाड्रन त फाइटर प्लेन छ। अब त्यो पाकिस्तानी सेनाले त्यसलाई जवाब दिनु पर्यो। पाकिस्तान छ इरानसँग टाँसिएको छ, अब पाकिस्तान तानिने भयो लडाइँमा। यो डिजिटल सिस्टम भनेको चिज यस्तो हो क्या, त्यसमा मानवता हुँदैन। तपाईँको मिसिन बिग्रियो, एकछिनलाई भन्नुहोस्, तपाईँको कम्प्युटर कहिलेकाहीँ बिग्रिन्छ नि त, मोबाइल बिग्रिन्छ नि, अनि गलत तथ्याङ्क दिन थाल्यो भने देश त सिद्धियो नि।
हो।
कहीँ न कहीँ ह्युमनले कन्ट्रोल गर्नुपर्छ क्या। अहिले पनि ह्युमनले कन्ट्रोल गरेको चाहिँ देखिएन। यो ह्युमनले कन्ट्रोल गर्नु नदेखिनुको कारण चाहिँ हामीहरू अस्तव्यस्त हुनु हो। यो दुईटा चिज बडा तिस लाग्दो मात्रै होइन, डरलाग्दो भएको छ। प्रधानमन्त्री सदनमै आउँदैन हो कि, अनि यो जुन अर्थव्यवस्थाको 16वटा मेन मेन पन्नै गायब हुन्छ।
हो हो हो।
पहिले हामी अङ्क मात्रै तलमाथि भएको कुरा सुन्थ्यौँ, त्यस बेलामा मुसाले काट्यो भनेर भन्थ्यौँ। अब यो सिस्टमै ह्याक भएको रहेछ। जुन 16वटा पेज थप थियो पहिले, त्यसलाई हटाउनु भनेको मतलब त त्यो त तपाईँको त सिस्टमभित्रैबाट हटाएको छ नि, नभए प्रमाण कसरी आयो त?
त्यही त अहिले त अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पनि ठुलै चार्ज लागेको छ। कतिपयले त अर्थमन्त्री स्वर्णिम वाग्लेले ठुलै राष्ट्रघात गरे भन्दैछन्। हिजो ज्ञानेन्द्र शाहीले त संसदमै कुरा उठाए। अब अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पनि अहिले यतिखेर ठुलै चार्ज लागेको छ। हिजो त संसदमै ज्ञानेन्द्र शाहीले कुरा उठाए, अर्थमन्त्री स्वर्णिम वाग्लेको लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। उहाँले जुन अहिले यो गर्नु भएको छ, करको दर हेरफेरदेखि लिएर 17 पाना गायब गरेको विषय, त्यो विषय निकै ठुलो गम्भीर विषय हो। त्यसकारणले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई यत्तिकै छोड्नु हुँदैन, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा गरिराखेका छन्। हर्क साम्पाङले पनि बेलुका भने अर्थमन्त्री स्वर्णिम वाग्लेले यो बिवाइआइडीको यो कुरा के के नआउन्जेलसम्म, यो कुरो टुङ्गो नलाउन्जेलसम्म राजीनामा दिएर बस्दा राम्रो भनेका छन्। अर्थमन्त्री यत्रो अर्थमन्त्री, यत्रो विज्ञ अर्थमन्त्री हो, बालेन शाहको सरकारको खम्बा भनौँ न, ती व्यक्तिले यो किसिमको घोटालामा मुछिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, म यो पत्याउन तयार छैन। स्वर्णिम जस्तो मान्छेले के अरे चोरी गर्दा पनि बुद्धि लगाउँछ क्या, बुद्धि हुनेले बुद्धि लगाउँछ, जोसँग बुद्धि हुँदैन उसले बल लगाउँछ, हो कि होइन?
हो।
ऊ त पढे लेखेको दुनियाँ घुमेको मान्छे हो नि। 17-17वटा पेज गायब गर्दाखेरि थाहा हुँदैन भन्ने कुरा स्वर्णिमलाई थाहा छैन, होइन?
यो खुल्लम खुल्ला त गरेन कक्कै।
थाहा हुँदैन भन्ने कुरा त होइन नि है। उनले त्यहाँ गडबडी गर्नु परेको भएदेखि त्यो हाउसमा पेस गरेको बजेटमै यस्ता यस्ता शब्द राखेर घुमाएर राखेको हुन्थ्यो कि जो साधारण मान्छेले चाहिँ पत्ता लगाउन सक्दैन। त्यस्तो चलाकी गर्थ्यो क्या पढे लेखेको मान्छेले, बुद्धि भएको मान्छेले, विज्ञ मान्छेले त्यसरी गर्छ।
चलाखी गर्थे। ए भएको चाहिँ के हो त त्यसो भए?
त्यसको मतलब यो ह्याक भएको छ। कसैले स्वर्णिमको जानकारी बिना, बदनामी होइन, जानकारी बिना त्यो गायब गरेको छ।
बदनामी गराउन?
अब त्यो को हो? कि त यही मन्त्री परिषदभित्रकै हुनुपर्छ, त्यो स्वर्णिमभन्दा पावरफुल मान्छे हुनुपर्छ। त्यो मान्छे स्वर्णिमभन्दा पावरफुल मान्छे भनेको बालुवाटार हो, अर्थ मन्त्रालयभन्दा पावरफुल भनेको बालुवाटार हो। ती विदेशी शक्ति हुनुपर्छ, अर्को उपाय छैन। यो म पनि यस चिजमा मैले सोच्दै सोच्दै जाँदाखेरि स्वर्णिम जस्तो मान्छेले यस्तो ब्लन्डर
खुल्लम खुल्ला चोरी गर्दैन।
खुल्लम खुल्ला चोरी गर्दैन। अघि यो कि त स्वर्णिमलाई थाहा नभइकन माथिबाट चाहिँ अर्डर आएर स्वर्णिमलाई थाहा नभइकन भएको हुनुपर्छ अघि, र कि त यो सरकारलाई चलाउने जुन ह्याक गर्ने, जुन यो सिस्टमै ह्याक गरेको छ त्यसले गरेको हुनुपर्छ।
ह्याकर।
भनेपछि कि त डिप स्टेट हुनुपर्छ कि त बालुवाटार हुनुपर्छ, अर्को चाहिँ छैन। यस्तो ब्लन्डर किन स्वर्णिमले गर्दैन भन्नुहुन्छ भनेदेखि त्यसको जवाब त स्वर्णिमले नै दिनुपर्छ नि त।
हो। अब संसदीय छानबिन समिति बन्यो भने पनि
यो कुरा त स्वर्णिमले त मन्त्री नभएको होला, तर योजना आयोगमा बसिसकेको मान्छे हो, कङ्ग्रेसमा केही नभए पनि 10 वर्ष काम गरिसकेको मान्छे हो, एउटा सिस्टमबाट हुर्केर आएको मान्छे हो। ऊ यसरी काम गर्दा गर्दै प्रोफेसनबाट एउटा एडभेन्चर गर्न आएको मान्छे त होइन, उसँग पोलिटिकल संस्कार भएकै मान्छे हो। मैले पनि आश्चर्य लाग्यो कि स्वर्णिम जस्तो मान्छेले यो गर्नै सक्दैन। कि त स्वर्णिम आफू आफ्नो बसमा आफू थिएन होला होइन, तर रक्सी खाएर बदमासी गर्दाखेरि पनि भोलिपल्ट त मैले बदमासी गरेको रहेछु भन्ने थाहा त हुन्छ नि।
यो बिवाइडीको कुरा चाहिँ के हो?
यो बिवाइडी नै यसैभित्र त आएको छ त नि, यही 17वटा पेजभित्र नै आएको पनि छ।
भित्रै आछ।
किनभने
मुख्य कुरा चाहिँ पेचुले चाहिँ बिआइडी बन्यो कि त्यहाँ को कुन कुन हरायो भन्ने थाहा भएन, तर बिवाइडी चाहिँ किन यस्तो भयो भने।
होइन, त्यसमा एउटा बडा इन्ट्रेस्टिङ कुरा भनेको छ हाम्रो ज्ञानेन्द्र भाइले। 16 गतेको इन्ट्री दिएको छ, 20 गते चाहिँ गाडी भित्रिएको छ। गाडी भन्सारमा नआइकन नै कसरी भन्सार तिरियो त? भन्सार गाडी आइसक्दाखेरि चाहिँ भन्सार बढिसकेको छ पस्दाखेरि, तर काट्दाखेरि चाहिँ भन्सार बढेको थिएन। भनेपछि यसमा यो साधारण कर्मचारीले गर्ने काम होइन क्या। यो कसले गर्छ भने जसलाई भित्री कुरा थाहा छ, जसले त्यो चिज पढेको छ, जसले यो चिज बुझेको छ, या जसको निर्देशनमा यो चिज भइराखेको छ। त्यसैले मैले भने नि, अहिले सबैभन्दा सिनियर मन्त्री हो वाग्ले, सबैभन्दा पढे लेखेको, अर्थको विषयमा जान्ने पनि वाग्ले नै हो त्यहाँ 182 जनामा, हो कि होइन?
मन्त्री हो वाग्ले।
सबैभन्दा अनुभवी पनि वाग्ले नै हो, किनभने ऊ
कङ्ग्रेसको स्कुलिङबाट आएको।
कङ्ग्रेसको मात्रै होइन, इन्टरनेसनल वर्ल्ड ब्याङ्कहरूमा काम गरिसकेको, अरू विदेशी देशहरूमा गएर उसको फिनान्सियल स्ट्रक्चर बनाइसकेको मान्छेले कहाँबाट के के लुप होल हुन्छन्, कमजोरी हुन्छन्, त्यो थाहा छैन भन्ने कुरा म चाहिँ पत्याउँदिनँ। मलाई पनि यस चिजमा चाहिँ निन्द्रा म कहिलेकाहीँ बिउजिँदाखेरि यो चिज सोच्छु। र मलाई एउटा न्युज क्याप्सनले हिजो राति एट्र्याक्ट गर्यो। त्यो के एट्र्याक्ट गर्यो भनेदेखि यो स्वर्णिमलाई फसाउने एउटा चाल हो, षड्यन्त्रमा स्वर्णिम फस्दैछ भनेर त्यो लेख्यो। त्यो त्यसपछिको त्यो न्युज गायब छ भनेपछि
अनि स्वर्णिमले त उजुरी पनि दिइसकेका अरे।
होइन, अब के गरे मलाई थाहा छैन। कहाँ एउटा भाषणमा चाहिँ के अरे ज्ञानेन्द्रलाई जवाब, मुखभरिको जवाब दियो भने म त्यस्तो सुन्दिनँ। तर के छ भने हामी आफ्नो कार्यक्रममा के गर्छौँ भने के भइराखेको छ, के गलत भइराखेको छ, के सही गर्नुपर्ने हो, त्यसको मात्रै हामी विश्लेषण गर्ने हो।
त्यही त एउटा।
तर के छ भने यो सिस्टम अहिलेको यो जसरी स्वतन्त्र पार्टीले यो सरकार चलाएको छ, यो सिस्टम डिजिटल सिस्टम हो। यो डिजिटल सिस्टममा ह्याक हुन्छ क्या, तपाईँलाई थाहा नभइकन ह्याक हुन्छ। त्यस्तो अवस्थामा म एउटा कुरा भन्न चाहन्छु भाइहरूलाई, हिजोको त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्री आउन सक्दैन र सम्बन्धित मन्त्रीले दिनु भन्नु र अहिलेको यो जुन 17वटा पेज गायब हुनु भनेको चिजलाई पुष्टि गर्नु भनेको कस्तो हो भने, म त एउटा साइन्सको स्टुडेन्ट हो, तपाईँले शून्यले जेललाई पनि तपाईँले गुणा गर्नु हो भने जिरो हुन्छ। 7 इन्टु 0 भयो भने त्यसलाई जिरो हुन्छ, 8 इन्टु 0 जिरो हुन्छ। त्यसको मतलब के 7 is equal to 8 हो त? होइन नि। त्यसरी हिसाब गर्यो भने तपाईँ फेला पर्नुहुन्छ। यो सरकार त्यही गर्दैछ, 7लाई पनि शून्यले गुणा गर्छ र शून्य भन्छ रिजल्ट, 8लाई पनि शून्यले गुणा गर्छ र शून्य भन्छ र 7लाई 8 बराबर हो भन्न खोज्दैछ। त्यसले यो सरकार चाहिँ नराम्रोसँग फेला पर्दैछ। यो सरकार नराम्रोसँग फेला पर्नु भनेको नेपाल फेला पर्नु हो। किन नेपाल फेला पर्नु हो भनेपछि तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू चाहिँ मेकनाइज्ड भइसक्नु भएको रहेछ। अमेरिकामा कस्तो हुन्छ भाइ भनेदेखि बिहानदेखि बेलुकासम्म उसलाई कमाउनु बाहेक अर्को चिज सोच्दै सोच्दैन, उसको फ्यामिली लाइफ पनि हुँदैन। उही विकेन्डमा उसले परिवार देख्न सक्छ, नभए स्वास्नी काममा निक्लिने बेलामा लोग्ने रातिको सिफ्ट गरेर आएको हुन्छ। त्यसरी मेकनाइज भएको छ। त्यसको कारण के हो थाहा छ?
तपाईँलाई सबै चिज तपाईँलाई किस्ताबन्दीमा छ, गाडी किस्ताबन्दी, घर किस्ताबन्दी, तपाईँका घरभित्रका सामान किस्ताबन्दी, सबै चिज किस्ताबन्दीमा हुन्छ। अनि तपाईँलाई के हुन्छ भने तपाईँले त ऋण त बोक्नुभयो, अब तपाईँलाई त्यसलाई तिर्नु छ। त्यस कारणले तपाईँको ध्यान के हुन्छ भने कसरी यो किस्ता तिरौँ। अनि जिन्दगीभर तपाईँको किस्ता तिर्दा तिर्दा हुन्छ। जब किस्ता तिरेर चाहिँ तपाईँ चाहिँ आफू जिन्दगीबाट फ्री हुन्छ, अब मैले ऋण मुक्त भएँ भन्दाखेरि तपाईँ बुढो भइसकेको हुन्छ, तपाईँले जिन्दगीलाई इन्जोय नै गर्न सक्नुहुन्न। यो सरकार त्यही सिस्टममा चलेको छ। यो खतरनाक सिस्टम हो, यो चाहिँ सुधार्नुपर्छ।
अब एकतिर टाले अर्कोतिर फुत्किन्छ भनेको जस्तो यो सरकारमा अहिले जुन संसदमा भइरहेको हङ्गामा छ त्यसको टाल्ने एउटै मात्र जड भनेको प्रधानमन्त्री बालेन शाह त्यहाँ आएर जवाफ दिनु नै हो। अब त्यो त जसोतसो मनाएर या तयारी गराएर के के गराएर प्रधानमन्त्रीलाई जवाफ दिन पनि ल्याइन्थ्यो होला, तर फेरि यो अर्थमन्त्रीको अर्को काण्ड आइसकेपछि त्यो विषयमा पनि अब यी प्रतिपक्षीहरूले विरोध गर्ने, प्रश्न उठाउने ठाउँ पाए। अनि जसको अलिकति अर्थ मन्त्रालय अन्तर्गत नै पर्ने यो बजेटकै विषयमा छलफल भइरहेको अवस्थामा नै यो किसिमको कुरा आउँदाखेरिमा चाहिँ यो बजेट कसरी पास हुन्छ भन्ने पनि यहाँ प्रश्न भइरहेको छ। यसलाई कसरी लिन सकिन्छ?
होइन, बजेट पास त गर्ला किनभने 2/3 छ, गराउँदै गर्छ। बजेट पास भयो भने चाहिँ सिद्धिको। आखिर बजेटको होइन, बजेट कुरा सुन्नुहोस् न,
जो छलफल भएन नि त, छलफल नभएपछि यो लोकतन्त्रको एउटा सुन्दर भएन नि।
मैले त धेरै सरकार देखेको छु, पञ्चायती सरकार देखेको छु, राजा महेन्द्रको सरकार देखेको छु। मैले पहिलोपल्ट 1 अरबको बजेट आउँदाखेरि त्यतिखेर राजा महेन्द्र नै को शासन थियो, पञ्चायती व्यवस्था थियो। अनि रापंसहरू मेरै दाजुभाइहरू थुप्रै थिए, साथीभाइ थिए। उनीहरू भन्थे, हेर श्याम, हामीहरूले 1 अरबको बजेट बनायौँ भन्थे। आज 20 अरब खरब 30 खरबले पनि पुगेको छैन। भनेको मतलब आफ्नो सिमानाभित्र बसेर जे तपाईँले प्लानिङ गरेको हुन्छ त्यो मात्रै सफल हुन्छ क्या। अङ्ग्रेजीमा एउटा भनाइ छ, cut your cloth according के अरे, cut your cloth according to your cloth भन्छ क्या। तपाईँसँग हाफ प्यान्टको कपडा छ भने फुल प्यान्ट त तपाईँ सिउन सक्नुहुन्न नि, हाफै प्यान्टमा बस्नुपर्छ। हामीसँग जे स्रोतहरू छ त्यसैको सही उपयोग गर्नुपर्ने हुन्छ क्या। अहिले यो व्यवस्था नै चलेको छैन। यो त के व्यवस्था हो, के व्यवस्था हो, होइन। अब म एउटा मलाई सुनाएको थियो एउटा, मैले हेर्दिनँ म यस्ता, एउटा स्ट्याटस आएको छ अरे बजारमा, होइन, त्यो चाहिँ प्रधानमन्त्रीकै नामबाट छ अरे। त्यसमा चाहिँ मैले चाहेँ भने राष्ट्रपतिलाई के महाअभियोग लगाउन सक्छु, यो उनै भङ्ग गरिदिन सक्छु भन्ने किसिमको आएको छ। भाइले सुनेको छ कि छैन थाहा छैन मलाई।
कसले गरेको?
प्रधानमन्त्रीको नामबाट आएको होइन, प्रधानमन्त्रीको नामबाट आएको छ अरे।
बालेन शाहले?
अब यो कसैले चाहिँ फेक गरेको हुनसक्छ, तर त्यसमा पनि एउटा सन्देश छ। कसैले पनि फेक गरेको छ भने त्यसमा सन्देश हुन्छ क्या।
कारण हुन्छ त्यसको।
अघि भनेपछि यो सरकार कसरी चलेको छ त्यो देखाएको छ। मैले बालेनले गर्यो भनेको होइन, प्रधानमन्त्रीले नै ट्विट गर्यो भनेको चाहिँ होइन, तर यसले के देखाउँदैछ भनेदेखि यो सरकार कतापट्टि जाँदैछ भनेपछि यो डिक्टेटोरियल सरकार हुँदैछ, यो आफ्नो बसमा छैन यो सरकार भन्ने कुरा सिस्टमभित्र छैन। न सदनले यसलाई कन्ट्रोल गर्न सक्छ, न मन्त्री परिषदले नै कन्ट्रोल गर्न सक्छ, न पार्टीले अध्यक्षले कन्ट्रोल गर्न सक्छ भनेदेखि त यो त कस्तो बिना लगामको होइन।
न पार्टी अध्यक्षले गर्न सक्छ, बिना लगामको घोडा।
यो त कस्तो हुन्छ भन्नुहुन्छ भने जब मान्छेको चाहिँ अवस्था विकराल हुन्छ त्यसलाई चारतिरबाट पाता कसेर रिह्याबमा हाल्छ, हो कि होइन? अघि त्यस्तो चाहिँ नभइजाओस्। यो जुन यो स्ट्याटस लेखेको छ जसले, त्यो मैले बालेनले लेख्यो भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। तर यहाँ मान्छेले पत्याउनु पर्ने अवस्था छ, किनभने यो स्ट्याटसभन्दा पहिले राति 12 बजे प्रधानमन्त्रीले चाहिँ म राजदूत हुन पाउँछु भनेपछि त्यो स्ट्याटस र यो स्ट्याटसमा फरक छैन।
राजदूत बन्न मान्छ।
तर म चाहिँ पत्याउँदिनँ होइन, तर जनताले चाहिँ पत्याउने भए, किनभने त्यो राजदूतवाला स्ट्याटस र यो स्ट्याटस उस्तै फ्रेम अफ the mind भन्छ नि, मनस्थिति त्यस्तै भएको मान्छेले मात्रै लेख्छ।
अब हिजो रवि लामिछानेले भारतबाट फर्केर आइसकेपछि पहिलोचोटि राष्ट्रपतिसँग भेटघाट गरे। हिजो राष्ट्रपतिसँग भेटघाटमा रवि लामिछानेले राष्ट्रपतिलाई भारत भ्रमणमा गएको कुरा, मोदीसँग भेटेको कुरा जानकारी पनि गराए। यो अब रवि लामिछानेले राष्ट्रपतिलाई त्यसरी जानकारी गराउनु जरुरी त थिएन होला, तर अब भेटघाटको क्रममा भनिदिए होला, किनभने उहाँ त प्रधानमन्त्री होइन, जसलाई भेटे पनि खासै जानकारी गराउन जरुरी त थिएन। तर हिजोको सर्वदलीय बैठकमा पनि त्यो कुरा रवि लामिछानेले जानकारी गराउँदाखेरिमा केही दलहरूले चाहिँ प्रश्न उठाए, तपाईँ जानुभन्दा अगाडि यस्तो खालको बैठक गर्नुपर्थ्यो, भारत भ्रमण जानुभन्दा अगाडि गइसकेर आएर गरेको कुनै अर्थ हुँदैन भनिरहेका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अगर त्यो कुरा उठेको, म त विस्तृत हेर्दिनँ, म सिद्धान्तको कुरा मात्रै हेर्छु होइन।
उठेको थियो त्यो कुरा।
अगर त्यो उठेको हो भने सही कुरा हो, एउटा कुरा त्यो। अर्को कुरा तपाईँले याद गर्नुभएको छ कि छैन, भारत टेकेको दिनदेखि नै भारतले दिएको जुन सम्मान छ त्यो एउटा सरकार प्रमुखलाई दिएको बराबर छ, बराबर छ, हो कि होइन?
बराबर छ।
उनीसँग सबै विषयमा छलफल हुनु, विस्तृत छलफल हुनु, एक एक घन्टासम्म प्रधानमन्त्रीले आफ्ना सहायकहरू मन्त्रीहरूसँगलाई राखेर रविसँग कुरा गर्नु, त्यो चिज रविले पनि सोचेको थिएन होला। नभए उनले पनि एक दुईजना एक्सपर्टहरू नै लिएर जान्थे होला, उनले आफ्नो स्वास्नीलाई छेउमा त राख्ने थिएनन् होला नि त, अघि उनले एक्सपेक्ट नगरेको। र त्यसपछि आएर राष्ट्रपतिलाई भेट्नुपर्ने भन्ने कुरा त त्यो त सरकार प्रमुखले मात्रै गर्ने हो नि त, मन्त्रीले पनि गर्न पाउँदैन, मन्त्रीले पनि पाउँदैन।
गर्थ्यो, तर रविले भेटे।
भनेपछि यहाँ प्यारलल चलेको छ जस्तो लाग्छ। हामी सुरुदेखि नै भन्दै थियौँ नि त, प्यारलल चलिराखेको छ। र हिजो यो सर्वदलीय सरकार के अरे दशक बैठकले पनि के देखाउँछ भनेदेखि अब चाहिँ रवि चाहिँ पार्टीमा हावी हुनको लागि पनि यो ड्रामा गरेको हुनसक्छ क्या रविले।
बैठक
नभए रविले सर्वदलीय बोलाउने होइन नि, त्यो त प्रधानमन्त्रीले नै बोलाउनु पर्ने हो।
प्रधानमन्त्रीले बोलाउनु पर्ने हो।
अब यो भ्रम चिर्ने हो भने बालेन भाइलाई मेरो सल्लाह छ, सर्वपक्षीय बोलाउनुहोस् र एउटा राष्ट्रिय नीति बनाउनुहोस्। यो कम्प्युटरको भरले यो के भन्छ, के सिस्टम भन्छन् त्यसलाई, यो चाहिँ त्यो सिस्टमले चाहिँ यो देश चल्दैन।
जो होस्, भारतबाट फर्केर आइसकेपछि रवि लामिछानेले सरकारको काम अर्थात् प्रधानमन्त्रीको काममा हस्तक्षेप गर्न थालेको हो र भन्ने प्रश्न सिर्जना भएको छ। जस्तो जुन किसिमले भारत भ्रमणको कुरा राष्ट्रपतिलाई हिजो रवि लामिछानेले जानकारी गराए, त्यो प्रधानमन्त्रीले मात्रै गर्न पर्थ्यो। प्रधानमन्त्री के हैसियतमा राष्ट्रपतिलाई भेटेर रवि लामिछानेले त्यो जानकारी गराए। सर्वदलीय बैठक बोलाए जुन प्रधानमन्त्रीले बोलाउने चलन थियो, रवि लामिछाने प्रधानमन्त्री त होइन। अनि अहिले जुन संसदमा भइरहेको गतिरोधको विषयमा पनि प्रधानमन्त्रीले नै छलफल गर्ने यस्तो खालको प्रचलन हुन्थ्यो विगतमा, सभामुख प्रधानमन्त्री मिलेर चाहिँ त्यो गतिरोध हटाउने प्रतिपक्षलाई मिलाउने काम हुन्थ्यो। अहिले प्रतिपक्षसँग पनि सल्लाह गर्ने, गतिरोध हटाउने विषयमा छलफल गर्ने, प्रतिपक्ष दलका नेताहरूसँग छलफल गर्ने काम पनि अहिले रवि लामिछानेले नै गरिरहेछ। भनिसकेपछि रवि लामिछानेको एकाएक अहिले राजनीतिक रूपमा र सरकारको काम कार्यमा हस्तक्षेप बढेको हो भन्ने अहिले प्रश्न भइरहेछ, यसलाई कसरी लिने?
हस्तक्षेप त गर्न सकेका छैनन् अघि, तर
जो आफ्नो अधिकारले भेटेसम्म, आफ्नो पहुँचले भेटेसम्म गरिरहेछन् प्रधान।
होइन त्यो गरेका छैनन् होइन, तर म प्यारलल सरकार हो होइन। तपाईँले सप्ताह लगाउँछ नि घर घरमा, तपाईँले देखाएको छ कि छैन अघि?
हो।
त्यहाँ मेन वाचक एउटा हुन्छ होइन, तर के हुन्छ भने एउटा गणेश थापेको हुन्छ होइन, एकजनालाई गणेश बनाएको हुन्छ, त्यो गणेशको स्थापना नगरिकन सप्ताह सुरु हुँदैन, हो कि होइन?
हो।
त्यस्तै यो सरकार चाहिँ गणेश थापना गरेको जस्तो मेन वाचक चाहिँ म हुँ भनेर चाहिँ यो मलाई लाग्छ अबको 15-20 दिनमा त नयाँ नेतृत्व आउँछ होला, होइन, को आउँछ त्यो बेग्लै कुरा हो। त्यसको लागि यहाँ खेल भइराखेको छ।
रविले आफ्नो यो सक्रियता देखाएको त्यसैको लागि।
मतलब बालेन काम लाग्ने मान्छे होइन। अब सबै अब अहिले बिस्तारी बिस्तारी रविले नै देश चलाउन सक्छ, उही सक्षम हो भन्ने कुरा त न्यारेटिभ त बिस्तारी बिस्तारी ती भित्रबाटै आउँदैछ।
आउँदैछ।
यो एक उठेको छ
जिल्ला जिल्लामा नि यो कुरा उठाएको छ, बालेन उरेन ठेक्लो छ, बालेनले गल्ती गर्छ, रविले काँध थाप्छ भनेर अहिले उठिराखेको छ कुरा।
हो त नि,
भन्नुको अर्थ रवि जिम्मेवार हो, रवि म्याच्योर हो भन्न खोज्या त हो नि।
होइन? नेतृत्व हाम्रो रवि हुनुपर्ने, हामीले बालेनलाई बनायौँ भन्ने त्यो भाष्य चाहिँ तयार भइराखेको छ र त्यो एकदम तेजीले अगाडि बढेको छ। यो सुरुदेखि नै मैले भनेको दुईटा गुट थियो, अझ तिनवटा गुट थियो। तिनवटा गुट मध्येमा दुईटा गुट एकतिर छन्, यो एनजिओ र यो एडभेन्चर खोज्ने जुन पेसागतवाला छन् त्यो, र एउटा पुरानो पार्टी छ।
गुड।
दुर्भाग्य के छ भनौँ या हाम्रो सौभाग्य भनौँ, अब त्यो कसरी यसको नतिजा आउँछ त्यो हेर्न बाँकी छ। तर के चाहिँ दुर्भाग्य छ भने जुन शक्तिले यहाँ चाहिँ यो भद्रगोल गराएको छ, जसले ह्याक गरेको छ हाम्रो सिस्टम, है, त्यो शक्ति धेरै कमजोर भइसक्यो।
अब जिल्ला जिल्लामा पनि अहिले के कुरा उठिरहेछ भने जस्तो चुनावको बेलामा बालेन शाहको क्रेजको कारणले देशैभरि भोट बटुल्यो रासोपाले। अहिले अधिवेशन गर्दै गर्दाखेरिमा चाहिँ जिल्ला जिल्लामा बालेन छैन केही पनि, रवि लामिछाने नै हाबी भइरहेछ, रवि लामिछानेकै क्रेज बढिराखेको छ। भन्नुको अर्थ यो जति पनि यो 2 महिना 3 महिना जति हुन लाग्यो सरकार बनेको, यो बिचमा जति काम कारबाही भयो, सरकारले जुन काम कारबाही गर्यो, जुन उडन ठेक्लो गतिविधि गर्यो बालेन शाहले, त्यसको कारणले चाहिँ रासोपाको पार्टी कार्यकर्ताभित्रमै नेताहरूभित्रमै चाहिँ बालेन शाह सक्षम होइन, यो म्याच्योर मान्छे रवि लामिछाने हो, रविले नै काँध थाप्नुपर्छ। अबको केही समयपछि बालेन शाहको यो परीक्षा जुन 100 दिन भन्यो, 100 डे भनेको छ, यो 100 डे परीक्षा हो बालेन शाहको, यो सकिएपछि बालेन शाहको योग्यता पनि थाहा हुन्छ। त्यसपछि अबको बेडो थाम्ने, अबको काँध थाप्ने, यो सरकार सम्हाल्ने व्यक्ति रवि लामिछाने नै हो भन्ने नेता कार्यकर्तामा पनि परिसकेको रहेछ भन्ने कुरा यो महाधिवेशनमा भइरहेको अहिले जिल्ला अधिवेशनले पनि देखाएको छ। कहीँ कहीँ ठाउँमा बालेन पक्ष र रवि लामिछाने पक्षको झगडा भइरहेको कुरा त हामीले हिजो पनि गऱ्यौँ। यो अवस्थामा हेर्दाखेरिमा चाहिँ अहिले रविप्रति पार्टी कार्यकर्ताहरूको नेताहरूको विश्वास छ, बालेनप्रति छैन। यसले के गर्छ अब असर?
यसलाई यसरी लिनुपर्छ होला, रविप्रतिको विश्वास भन्दा पनि बालेनको चाहिँ अविश्वास, किनभने उनी कोहीसँग सम्पर्कमै बस्दैनन् क्या, सदनमा नआउने, के अरे देशलाई सम्बोधन नगर्ने होइन, र आफ्नो नीति भन्न नसक्ने, बोल्दाखेरि पनि जानेर बोलेको हो भन्छन्, कोही कोही चाहिँ यो उनको होइन, कोही कुटनीति हो भन्छन्।
अविश्वास। त्यसरी पार्टी अन्जानमा बोल्या भन्छ।
त्यस्ता पनि बुद्धिमानी देखेको छु नि मैले, मै हुँ मै हुँ भन्ने विद्वानहरूले यो चाहिँ उनको कुटनीति हो।
हो।
यो कुटनीतिले हामीलाई कहाँ लग्यो, कस्तो नबुझेका ती विद्वानहरूले। भारतले जानी जानिकन रविलाई त्यो सम्मान दिएको हो, इम्पोर्टेन्स दिएको हो। मैले त्यतिखेर तपाईँलाई भनेको होइन, रवि नेपाल फर्केको दिन 100 भन्दा बेसी 182मा चाहिँ उसको पक्षमा भइसकेको हुन्छ। यो अहिले यहाँ त्यहाँ चाहिँ संसदीय दलमा नेतृत्वको विषयमा चाहिँ अहिले उनले आफ्नो मत मागे भनेदेखि 10वटा भन्दा बेसीले चाहिँ बालेनपट्टि भोट हाल्दैन, त्यो म ग्यारेन्टी गरिदिन्छु। त्यसैको यो
वार्म अप हो।
अभ्यास भइराखेको छ अघि। अब 31 गते त चाइना जाँदैछन् अहिलेको परराष्ट्र मन्त्री, हो कि होइन?
हो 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 हो।
भारतको कुरा उनले बुझिसकेका छन्, चाइनाको कुरा बुझ्छन् है।
अब चाइनाको बुझ्छ।
अब चाइना र भारतलाई खेलाउन, एकअर्कालाई भिडाउन खोज्ने हो यो सरकारले, अमेरिकाले त त्यही गर्छ, यो सरकारले पनि त्यही गर्न खोजेको छ भने चाइनाले के गर्छ? आज कति भयो? आज 8 तारिक भयो क्यारे, होइन?
हो।
कति 8 कि 9 भयो?
आज 9 तारिक।
9 तारिक हो कि? 9 तारिक भनेपछि अबको 3 दिनमा पेरिसमा G7 को चाहिँ छ। आज कति भयो, 26 गते कि 27 गते भयो?
26 गते।
26 गते भने 5 दिन अझै बाँकी छ जानलाई। 5 दिनमा त्यहाँ नयाँ वर्ल्ड अर्डर तयार हुन्छ पेरिसमा, होइन? त उनी चाइना जाँदाखेरि त्यसको चाइनालाई के असर पर्छ त्यो चाहिँ तपाईँले हाम्रो परराष्ट्र मन्त्री खनालजीको त्यो भाइको चाहिँ भिजिटमा तपाईँले चाइनिज दृष्टिकोण चाहिँ थाहा हुन्छ हामीलाई अघि। अब त्यसअनुसार देश चल्छ कि चल्दैन, हामी एउटा व्यक्तिको विममा चलेर चाइना र भारतको बिचमा चाहिँ हामी चाहिँ एउटा चाहिँ बिचौलिया जस्तो भइदियौँ या चाहिँ के अरे नाफा खाने नाफाखोर जस्तो चाहिँ भइदियौँ भनेदेखि त हामी त पिसिन्छौँ नि।
हिजो हाम्रै शिशिर खनालकै कुरा गर्दा शिशिर खनालले उता बेलायतको रक्षा मन्त्रालयसँग भिडियो कन्फरेन्समा कुराकानी गरे नि, यसलाई चाहिँ किन कसरी लिन सकिन्छ, किन कुराकानी गरे? एकाएक भारतबाट फर्किएपछि अब चाइना जाने तयारीमा हुँदाखेरिमा अस्ति भर्खरै भारतमा त्यो जुन एउटा कुरा राख्दाखेरिमा नेपाल र भारतबीचको सीमाको सम्बन्धमा जुन अडान राखेर आएछन्, त्यसपछि एकाएक रक्षा मन्त्रालयसँग कुराकानी गरे भिडियो कन्फरेन्समा शिशिर खनालले बेलायतसँग।
अब म त भाइकै मुखबाट सुन्दैछु अघि, उनले परराष्ट्र मन्त्रालयसँग कुरा गर्नुपर्ने हो। उनले पनि आफ्नो तह नागेको जस्तो लाग्यो क्या। रक्षासँग परराष्ट्रको के मतलब? कि त अहिले रक्षा मन्त्रालय प्रधानमन्त्रीको जिम्मा छ, प्रधानमन्त्रीको तर्फबाट कुरा गरेको हुनुपर्छ, होइन?
हो।
एउटा चिज के देखिँदैछ भनेदेखि मैले सिस्टम ह्याक भएको यो सरकार हो भन्दैछु नि त। नेपालमा स्थिरता र शान्ति ल्याउन नचाहने शक्ति छ, जसले चाहिँ जो चाहिँ क्षीण हुँदैछ अहिले दुनियाँमा, त्यसले आफ्नो कस्तो हुन्छ भने मान्छे डुब्न आँटिसकेपछि जे पनि समात्छ क्या, साँपै भए पनि समात्छ, त्यसलाई लट्ठी सम्झिन्छ र साँप भएर समात्छ र त्यो साँपले ठुङ्गेर त्यो मान्छे मरेको त्यस्ता किस्सा पनि मैले सुनेको छु, हो कि होइन?
हो। हो।
त्यस्तो चाहिँ यो सरकारले गर्दैछ जस्तो लाग्छ। देशमा विश्वास गुमाउँदैछ यो सरकारले, विदेशमा कसैले पत्याइराखेको छैन, छिमेकीले पत्याइराखेको छैन। हाम्रो chain of supply chain चाहिँ खत्तम भइराखेको छ। अब कृषिको बेला आइसक्यो, धान रोप्ने बेला आइसक्यो, अहिलेसम्म खाद्यको कुरा छैन, मलको कुरा छैन, बोर्डरमा अझ पनि शान्त भइसकेका छैन, दैनिकी गुजार्नलाई गाह्रो भइराखेको छ। 75 लाखले पैसा पाउँदैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो, किनभने यो सरकारसँग पैसै छैन। त्यस्तो कुनै तरिकाले निकालेकै छैन। जस्तो हामी आफ्नो कार्यक्रममा चाहिँ यो सरकारले चाह्यो भने जति कर्जा छ त्यहाँ धितो राखेका कर्जा छ, त्यो कर्जा सरकारले जिम्मा लिएर त्यति पैसा त रिलिज गर्न सक्छ नि। त्यो मेरो विचारमा 1-1.5 खरबभन्दा कम छैन होला, होइन? यी फटाहरूले खाएको 1.5 खरब 2 खरब होला। त त्यो 1.5 खरब रुपियाँ जति अगर सरकारले अहिले सञ्चित त छ नि, राष्ट्र ब्याङ्कसँग ऋण लिन सक्छ र त्यो दियो र ती ऋणीहरू जसको सम्पत्ति धितो राखेको छ तिनीहरूलाई सहुलियत दियो, ब्याज कम गरिदियो र तपाईँलाई तिस्ता सजिलो पारिदियो भने उनीहरूले पनि तिर्छन् नि, त्यो पैसा त कहीँ पनि डुब्दैन।
छ।
त्यतापट्टि लागेको छैन। यसले सिर्फ प्रोपोगन्डा क्रिएट गरेर चाहिँ हामी नै राम्रो हो भनेर जाँदाखेरि जे हाल ओलीको भयो, शेरबहादुरको भयो, त्यतैपट्टि जाँदैछ। यो चिज गलत भइराखेको छ। अहिले जुन जुन कुरामा अहिले हामीले छलफल गऱ्यौँ ती सबैले के देखाउँदैछ भने यो सरकार आफ्नो कन्ट्रोलमा पनि छैन, बालेनको कन्ट्रोलमा पनि यो सरकार छैन। अब बालेन कस्ता भयो भनेदेखि अब आफ्ना सपोर्टर, आफ्ना सल्लाहकार, आफ्ना मन्त्री, खास खास मन्त्रीको बलले यिनले चलाउँदैछन्। आफू खोपीबाट बाहिर ननिक्लिने हो भनेदेखि कसैले पनि पत्याउँदैन। यो जुन परिवर्तन आयो, मलाई पिर बालेनको छैन, रविको छैन, मलाई पिर के को छ भने जुन यङ जेनेरेसन, तपाईँहरूलाई सबैभन्दा ठुलो मार तपाईँहरूलाई पर्छ। भोलि तपाईँहरूलाई नेपालीले पत्याउँदैन, तपाईँकै बाउआमाले पत्याउँदैन, तपाईँकै छोराछोरीले भाइहरूले पत्याउँदैनन्। तपाईँलाई नै भारतमा जानुभयो भनेदेखि यी जेनजी हो, काम नलाग्ने, देश डुबाउने भन्छन्। तपाईँ कहीँ पनि बाहिर जानुभयो भनेदेखि लेबर कामभन्दा बेसी तपाईँलाई इन्टलेक्चुअल काम पनि दिँदैन। किनभने यहाँ जसरी इन्टलेक्चुअल आफ्नो बुद्धिलाई दुरुपयोग गरेका छ तपाईँहरूले, तपाईँहरूको जेनेरेसनले, यो दुःखको कुरा हो। तपाईँहरूसँग बुद्धि छ, त्यो त पोजिटिभ काममा पो लगाउनुपर्छ, नेगेटिभ काममा लगायो भनेदेखि त त्यसले तपाईँहरूलाई नै सिद्धियो। जुन सरकारको यो गतिविधि छ त्यसले यङ जेनेरेसनलाई सिद्ध्याउँदैछ। 60% नेपाललाई सिद्ध्याएपछि बाँकी के रहन्छ? त्यो चाहिँ खतरनाक छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी त अब एउटा अभियानै हो होइन, त्यो अभियानमा तपाईँ भाइ हुनुहुन्छ स्ट्यान्डर्ड खबरबाट, इन्द्रेणी खबरबाट सन्दीप केसी भाइ हुनुहुन्छ। यो राष्ट्रिय सभाले चलाएको अभियान हो। हामीले जनताले लाई राजनीति बुझाइदिन खोजेको हो। बुझ्यो जनताले, जति बुझ्छन् हामीलाई त्यति सन्तोष हुन्छ। र यो तिनवटा च्यानललाई तपाईँहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरेर सेयर गरिदिनुहोस्। यो अभियान चलाउनको लागि हामीले एउटा ऊ चलाएको छ, क्युआर कोड जारी गरेको छ। त्यसमा हरिकृष्ण श्रेष्ठ भाइले सहयोग गर्नुभएको छ। एकजना बिना नामको भाइले पनि कसले हो सहयोग गर्नुभएको छ। दुईजनालाई धन्यवाद दिँदै अरूले पनि सहयोग गर्नुहोस् र यो अभियानलाई चित्त बुझेको छ भने सपोर्ट गर्नुहोस् भन्ने अनुरोध छ। धन्यवाद।
हस्, धन्यवाद।